दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा आजबाटै सोह्रश्राद्ध सुरु भएको छ र विशेष गरी चन्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलीचालीका भाषामा सोह्रश्राद्ध भन्ने गरिन्छ। विशेष गरी मृत्युवरण गरेका आफ्ना पुर्खाहरू र पितृहरूलाई सुख शान्ति र खुसी पार्नका निम्ति तर्पण गर्ने एउटा परम्परा रहेको छ र चाहिँ सोह्र श्राद्धमा पितृहरूलाई पिण्ड दान गर्ने, विभिन्न किसिमका खानेकुराहरू दान गर्ने, पण्डितलाई घरमा बोलाएर चाहिँ पितृको स्वर्गवास होस् भनेर कामना गरिने यो एउटा पर्व हो। नेपालीहरूको धर्म संस्कृति अनुसार यो दसैँ पूर्व आउने यो पर्व सोह्र श्राद्धलाई चाहिँ कसरी मनाउन सकिन्छ, यसको महत्त्व के हो? अहिले त झन् कोभिडको समस्या छ, कोभिडका कारणले चाहिँ सोह्र श्राद्धलाई चाहिँ कसरी मनाउने भन्ने एउटा आम जनमानसमा चाहिँ जिज्ञासाको विषय छ। यसै सन्दर्भलाई पारेर आज हामीले सोह्र श्राद्धको अवसरमा चाहिँ यिनै यावत विषयमा चाहिँ कुराकानी गर्दैछौँ र विशेष गरी सामान्य मान्छेले पनि बालुवाको थुप्रो अर्थात् चाहिँ पानी तर्पण गरेर पनि सोह्र श्राद्ध मनाउन सक्छ र पितृलाई खुसी पार्न सक्छ भन्ने एउटा किंवदन्ती पनि छ, मान्यता पनि छ। र अर्को चाहिँ भगवत र गीतामा लेखिए अनुसार निर्णय सिन्धुले चाहिँ सोह्र श्राद्ध गर्नै पर्छ, पितृको श्राद्ध गर्नै पर्छ, श्राद्ध गरेन भने पितृहरूको वास नर्कमा हुन्छ भन्ने पनि मान्यता पाइन्छ। यी यावत विषयहरू के हुन्, आज हामी यिनै विषयमा कुराकानी गर्नका निम्ति प्राध्यापक डाक्टर देवमणि भट्टराई, उहाँ चाहिँ नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि धर्मपीठको धर्मशास्त्र विभागका प्रमुख हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम सन्दर्भमा।
हजुर नमस्कार, धन्यवाद सर।
नमस्कार। विशेष गरी आजबाट सोह्र श्राद्ध सुरु भएको छ, पितृहरूलाई तर्पण दिएर पितृहरूलाई सम्मान गरेर चाहिँ श्रद्धा भावपूर्ण ढङ्गले चाहिँ सोह्र श्राद्ध मनाइँदैछ। यसको महत्त्व चाहिँ के हो, यो किन मनाउन सुरु गरियो, यतैबाट सन्दर्भ सुरु गरौँ।
हजुर, अब यो सोह्रश्राद्ध भनेको 16 दिनसम्म पितृहरूलाई स्मरण गर्ने, जुनसुकै हाम्रो परिस्थितिमा रहे तापनि विभिन्न प्रकारका शास्त्रीय मान्यताले हाम्रो पूर्वजहरूप्रति हामीले कृतज्ञता ज्ञापन गर्ने, आदर भाव प्रकट गर्ने र उहाँहरूको शरीरसम्मको हामीले प्राप्त गरेको, अरू केही धन सम्पत्ति प्राप्त नगरे तापनि र धन सम्पत्ति हुँदा त भइहाल्यो, त्यो प्राप्त गरिसकेपछि उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्ने एक किसिमको एउटा यो पर्व हो, सम्मान, पितृ सम्मानका रूपमा हेरिने पर्व हो। र यसबाट पितृहरूको जुन एउटा हामीलाई एउटा यो संसारमा आउने मौका दिनुभयो, अनि हामीले जुन यहाँ आएर जो कृत्यहरू गऱ्यौँ, विभिन्न प्रकारका अवसरहरू उहाँहरूले दिनुभयो र उहाँहरूप्रति हार्दिकता ज्ञापन गर्ने के हो त भन्दाखेरि श्राद्ध हो भन्ने कुरा चाहिँ निचोड चाहिँ पुग्यो। र यो सनातन धर्ममा धेरै पहिलेदेखि चलिआएको र यस्ता प्रसङ्गहरू जस्तो सीताको प्रसङ्ग आउँछ एउटा, अनि त्यो प्रसङ्गमा के भएको छ भने एकचोटि रामचन्द्र चाहिँ श्राद्ध गर्न आएका बेला चाहिँ प्रत्यक्ष दशरथलाई चाहिँ बसिराखेको बेला सीता माताले देख्नुभयो र अनि त्यो देखिसकेपछि उहाँ लुक्नुभयो। किन भन्दाखेरि ठ्याक्कै मरेको मान्छे भए पनि त्यहाँ प्रत्यक्ष आएको देखेकाले लुक्नुभयो। पछि किन लुकेको त भन्दाखेरि उहाँले भन्नुभयो कि के त भनेदेखि तपाईँका पितालाई मैले ब्राह्मणको शरीरमा आएको देखेँ र त्यो ब्राह्मण अरू दुईजना पनि अनि तपाईँको पिता पनि आउनुभएको थियो भनेर यसरी देखेर म लुकेको भन्नुभयो। भनेपछि त्यसको जुन एउटा अनादित्व हो त्यो धेरै पुरानो परम्परा ल कृतज्ञता ज्ञापन गर्ने परम्परा त्यो छ। त्यस्तो प्रकारको अब इतिहासदेखि नै धेरै यसका प्रसङ्गहरू छन् अनि यहाँ बताएका श्लोकहरू उहाँका कृत्यहरूले यसको ऐतिहासिकता पुष्टि गर्दछ। त्यस कारणले यो चाहिँ यति महत्त्वपूर्ण छ कि जसले हाम्रो पितृहरूबाट ऋणमुक्त कसरी हुने, हामीले कुनै पनि धन्यवाद भन्छौँ, अहिले नयाँ शैलीमा कृतज्ञता ज्ञापन गर्छौँ, thank you thank you भन्छौँ। यी सबैको कुरा के हो भनेदेखि यो कृतज्ञता ज्ञापन गर्ने प्रक्रिया हो र यस पितृहरूप्रति यसै रूपमा चाहिँ यो कृतज्ञता ज्ञापन गरिन्छ र यो अनादि रूपमा चाहिँ यो चलिआएको परम्परा हो। मलाई चाहिँ यस्तो लाग्छ।
जस्तो सोह्र श्राद्ध गर्दा सूर्य कन्या राशिमा रहेकै बेला चाहिँ यसलाई पितृपर्व भनेर मनाउनुको खास अर्थ चाहिँ यो के हो? यो सनातन धर्मावलम्बीहरूले अर्थात् चाहिँ पूर्वीय सभ्यतामा मात्रै यसको महत्त्व छ या अन्य धर्मले पनि यसलाई चाहिँ अङ्गीकार गरेको छ? यसलाई कसरी बुझ्न सकिन्छ?
होइन, यो चाहिँ यस्तो हामीले पितृहरूप्रति चाहिँ पूर्वीयले मात्रै भन्ने कुरा भएन, यो चाहिँ सबैले आफ्ना जन्म दिने बाबुआमा लगायत मास्टरका पिँढीहरूको हार्दिकता कृतज्ञता ज्ञापन गर्ने कुराहरू धेरै धेरै देशहरूका हामीले इतिहासहरू हेर्दाखेरि र उनीहरूले केही न कुनै रूपमा प्रक्रिया थोरै फरक होला, त्यो रूपमा चाहिँ गरेका हुन्छन्। र यो सनातन धर्मको सन्दर्भमा जोडिँदाखेरि चाहिँ के हुन्छ भने यो दसैँलाई अत्यन्त ठुलो शक्ति सञ्चयको, आफूले आत्मबल बढाउने अनुष्ठानद्वारा जुन व्यक्ति हुन्छ, व्यक्ति केन्द्रित रूपमा हो भने उसले आफूलाई आत्मबल बढाउने, त्यसपछि गएर आफ्ना सिद्धिहरू प्राप्त गर्ने र राष्ट्रको दृष्टिकोणमा सबल राष्ट्रलाई सबल बनाउने र ती सबल बनाएको राष्ट्रले भोलि शक्ति सञ्चय गरेर एउटा ती शक्ति सञ्चय दुई प्रकारको, एउटा आत्मबल बढाउने खालको भित्री रूपमा भयो, एउटा सैन्य आदि बढाउने र यसमा चाहिँ दुर्गा भवानीको आराधना गर्नुपर्ने भएकाले हामीले चाहिँ त्योभन्दा पहिले हाम्रो आफ्नै घरका देवता जीवित रूपमा छौन्जेलसम्म आमा बुवा चाहिँ जीवित देवता हुनुभयो र गइसकेपछि उहाँहरू पितृदेवता हुनुभयो र पितृदेवतालाई सन्तुष्ट पारेर उहाँहरूको कल्याण गरेर उहाँहरूबाट चाहिँ हामीले आशीर्वाद लिएर उहाँहरूलाई सन्तुष्टि दिएर चाहिँ अनि हामीले चाहिँ यतातिर शुभ कर्महरू गर्छौँ। त्यो क्रम यतातिर विवाह व्रतबन्ध आदिमा पनि चल्छ भने यो अहिलेको जुन सोह्र श्राद्धको प्रसङ्ग हो, यो यसले चाहिँ के गर्छ भने ठुलो काम गर्नुभन्दा पहिले घरका देवता पितृदेवताहरूलाई सन्तुष्ट पार्नुपर्छ भन्ने सन्देश दिन्छ। अब जहाँसम्म रह्यो कन्या राशिमा सूर्यको कुरा हो, यो चाहिँ के भने आषाढ महिनादेखि लिएर पाँचौँ पक्षमा जुन पक्ष पर्दछ त्यही नै चाहिँ यो महालयको पक्ष हो, अर्थात् सोह्र श्राद्धको पक्ष हो। र कन्या राशिमा सूर्य भनेको चाहिँ एक किसिम हिलो मैलो धुलो यता प्राकृतिक रूपमा पनि ती सबै कुराहरू चाहिँ सफा हुने खालको र उतातिर ठुलो काम भन्दा पहिले चाहिँ हामीले घरका देवता सन्तुष्ट पार्नुपर्ने भएकाले हामीले त्यो गरेको। र कन्या राशिको बारेमा अलिकति यहाँ धेरै प्रश्न पनि आइरहेको प्रसङ्गमा मैले भन्न चाहन्छु, सूर्य कन्या राशिमा जानु उत्तम हो। यदि त्यस्तो परेन भनेदेखि पनि त्यो चाहिँ एउटा प्रशस्त मात्रै हो, राम्रो भन्ने मात्रै हो। त्यो नहुँदाखेरि पनि आषाढबाट पाँचौँ पक्ष पऱ्यो भने त्यसमा चाहिँ हामीले श्राद्ध गर्नुपर्छ, त्यही नै सोह्र श्राद्धको पक्ष हो। र त्यसमा बाइचान्स मलमास पर्यो भने र त्यसमा गरिँदैन। चाहिँ सोह्र श्राद्ध सकिएपछि जब चाहिँ त्यो मलमास सकिए, अब मलमास लाग्छ सोह्र श्राद्ध सकिएपछि, अनि दसैँको र मलमासको बिचमा एक महिनाको चाहिँ हाम्रो ग्याप छ। र अहिले कोरोनाले त्यसले अलिकति हामीलाई राहत दिन्छ कि भन्ने पनि आश गर्न सकिन्छ, किनभने दसैँहरूका जो ठुला पर्वहरू आउनुभन्दा पहिले चाहिँ मलमास अनि सोह्र श्राद्ध सकिएकाले मलमास, सोह्र श्राद्ध सकिएपछि फेरि मलमास हाले एक महिना पर जान्छन् ती आकृतिहरू। त्यसो हुँदा यो कोभिडलाई पनि यसले सहयोग गर्छ। कन्या राशिमा सूर्य जानु चाहिँ एउटा राम्रो भनेको मात्रै, त्यो नभए भनेर अनिवार्य होइन सर।
जस्तो डाक्टर साहब, सोह्र श्राद्ध मनाउँदा अर्थात् पितृहरूलाई सम्झिँदाखेरि हुने खानेले चाहिँ त्यो ढङ्गले चाहिँ पितृहरूलाई सम्मान गर्लान् र पितृहरूलाई चाहिँ दान गर्लान्, तर नहुने मान्छे अलिकति कमजोर वर्गको निम्न वर्गका मान्छेले पनि भनिन्छ बालुवाको थुप्रोलाई चाहिँ चढाएर अर्थात् चाहिँ पानी तर्पण गरेर पनि पितृलाई खुसी पार्न सकिन्छ भन्ने धार्मिक ग्रन्थहरूमा भेट्न पाइन्छ। यो खासमा चाहिँ हुने खानेले मनाउने मात्रै हो या चाहिँ कमजोरले पनि सामान्य ढङ्गले पनि पितृलाई सम्झिन सक्छ, के हुन्छ यसमा?
हजुर, एकदम म त यसमा अत्यन्त सन्तुष्ट खालको प्रश्न गर्नुभयो। हेर्नुहोस्, दुई प्रकारका कुरा छन्। अहिले म थोरै कोभिडको पनि यहाँ जोडिहाल्छु। अहिले कतिपयले हुने खाने लगायतले पनि श्राद्ध गरौँ भन्दा पनि गर्न नसक्ने स्थिति छ। अर्को चाहिँ अत्यन्त गरिबी छ भनेदेखि त्यसका लागि धेरैवटा विकल्प छन्। अन्नदान थोरै गर्ने एउटा विकल्प छ, एकदम त्यो चाहिँ अभावमा है सर। यसलाई हामीले यसरी बुझ्नु पर्यो कि चाहिँ अभावमा यदि सम्पत्ति नै छैन, बिहान बेलुकै खाने हम्मे परेकाहरूलाई चाहिँ के गर्न सक्छ भनेदेखि थोरै भए पनि आफ्नो खानेबाट पनि मुष्टिदानको हिसाबमा अलिकति अन्न झिकेर दान गरेर पनि उसले चाहिँ के गर्न सक्छ त भनेदेखि त्यो श्राद्ध गरेको कल्पना गर्न सक्छ, भेटे सङ्कल्प गरेर गर्छ, नगरे पनि परसार्छ। त्यो पनि एउटा नहुनेका लागि, त्यो एउटा अभावका लागि त्यो विकल्प भयो। त्यसै गरी अलिअलि द्रव्य पैसा परसार्ने अर्को विकल्प भयो। र यसै गरी चाहिँ फेरि अरू चाहिँ त्यस्ता खालका जस्तो अब छँदै छैन भने कृषि पेसा गर्ने, खाने अन्नै छ भने गाईलाई सबैको भन्दा एक बारी हरियो घाँस काटेर ल्याएर दिएर पनि पितृलाई सन्तुष्ट पार्न सक्छ। त्यसै गरी श्राद्धको पुस्तक हुन्छ, श्राद्ध गराउने, त्यसलाई पढेर पनि सन्तुष्टि गर्न सक्छ। अनि जल अलिकति चाहिँ जलदान गरेर चाहिँ पनि सन्तुष्ट गर्न सक्छ। र यस्तो प्रकारका चाहिँ धेरै विकल्प छन्। र अन्तिममा चाहिँ अनि अर्को चाहिँ के भने अलिकति धानहरू यस्तो चाहिँ केही पनि उसले उसँग जे छ त्यो दान गरेर पनि पुरा भएको मान्न सकिन्छ। र यी सबैको चाहिँ अभाव हुन्छ भनेदेखि उसले आफ्ना पितृहरू समक्ष चाहिँ यसरी हात उठाएर ल मसित केही छैन भनेर यो काखी देखिने गरी चाहिँ उसले चाहिँ एउटा वाक्य पढ्छ कि नमेष्टि वित्तम न धनम न चान्य भनेर चाहिँ यसरी यो श्लोक चाहिँ पढ्दाखेरि पनि उसका पितृहरू सन्तुष्ट हुन्छन् यदि धन सम्पत्ति छैन। अहिलेको कोभिडको सम्बन्धमा कतिपयको लगभग स्थिति त्यस्तो हुने स्थितिमा पनि यी 10वटा विकल्प
होइन, यो कोभिडको सन्दर्भलाई यहाँले कोट्याइसक्नुभयो। यो कोरोना सङ्क्रमणको जोखिमका कारण काठमाडौँ महानगरपालिकाले त जुम प्रविधिबाट सोह्रश्राद्ध गर्नुहोस् भनेर एउटा व्हिप जारी गरेको विषय पनि छ। यो यसको प्रकृति चाहिँ जस्तो कुन पद्धतिले चाहिँ सोह्रश्राद्ध गर्दाखेरि अलिकति राम्रो मानिने नराम्रो मानिने भन्ने केही त्यस्तो हुन्छ? जुम प्रविधि अहिलेको अवस्थामा त्यो राम्रो प्रविधि हो?
होइन। यो त अब अहिले ती मिडियामा प्रचार भएका हामी तपाईँ हामी बोल्न पाएका यी सब सारा कुराहरू त यो त संचारको माध्यमै हो, यसमा त कुनै विकल्पै छैन। तर जहाँसम्म श्राद्धको प्रसङ्ग छ त्यसभित्रका गर्नुपर्ने कामहरू र त्यसमा चाहिने जो पदार्थहरू छन्, कुशका बनाउनु पर्ने पवित्रहरू, अनि त्यहाँ मोटकहरू, अनि त्यसपछि गएर उत्तराग्र कुश भन्छ त्यो कुशहरू भयो, यस्ता 7-8 वटा चाहिँ प्रकारका त्यो कुशका चाहिँ त्यो बनाउनु पर्छ। हेर्नुहोस्, पवित्रहरू मोटकहरू खालका। अब त्यो चाहिँ हामीले जूमबाट गर्दाखेरि त्यो सबै कर्ताहरू जान्न सक्ने भ्याउने हुँदैनन् र सबैले त्यो कुराहरू पनि बुझ्न सक्दैन। एउटा त्यो कठिनाइ छ। अर्को कुरा चाहिँ कतिपय चाहिँ यजमानले बोल्नुपर्ने वाक्यहरू ब्राह्मणले यजमानले भनिसकेपछि म यस्तो गरौँ मैले भनेर भनिसकेपछि उसले गर्नुहोस् भनेर चाहिँ त्यहाँ ओहोरदोहोर हुन्छ, वाक्य दोहोरो वार्ता हुन्छ। त्यो वार्ता हुँदाखेरि पनि त्यो वाक्यहरू पनि परबाट भनेका कुराहरूभन्दा उसको सामिप्य हुनुपर्छ, सँगसँगै मन्त्र उच्चारण हुनुपर्छ। त्यो मन्त्र उच्चारणको जुन प्रभाव हो, त्यसको भाइब्रेसन हो, त्यो चाहिँ उसको हृदयमा चाहिँ कर्ताको हृदयमा पुग्न पर्छ र त्यो पुग्दाखेरि मात्रै त्यहाँबाट पुण्य उत्पादन हुन्छ। त्यसले गर्दा गरेका कामहरू सिद्ध हुन्छन्। अपूर्व भन्छ मीमांसाको भाषामा, अपूर्वको उत्पत्ति हुनुपर्छ। त्यसका लागि देवता, द्विज अनि त्यसपछि गएर त्यो दियो आदि गरेका त्यस्तो प्रविधिहरूको सान्निध्य हुनुपर्छ। त्यो सबै कुराहरू जुममा सम्भव हुँदैन र तिनले गरेका कुराहरू निर्देशन परबाट हुन सक्छ, परबाट अराउन सकिन्छ, परबाट भन्न सकियो, र त्यो एउटा उत्पादन हो, पुण्य उत्पादन हुने ती कुराहरूको चाहिँ अभावै रहन्छ। त्यो अभाव पूर्ति गर्नका लागि चाहिँ यसले साथ दिँदैन। त्यस कारणले र त्यो साथ नदिने हुनाले यसबाट त्यति धेरै महत्त्वाकांक्षा राखेर भइहाल्छ भन्ने कुरा होइन। त्यसो हुँदा कोही न कोही त्यहाँ टाढा बसेर भए पनि त्यस्तो सिकाउने मान्छे गर्ने होइन भने शास्त्रले हामीलाई वर्ष दिनसम्मको विकल्प दिएको छ। म यो कुरामा अलिकति थोरै यहाँलाई यो मिडिया मार्फत सबै श्रोताहरूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। वास्तवमा यो 16 दिनभित्र श्राद्ध गर्न सकिएन भने के त अरू बेला हाम्रो यो यसको पूर्ति नै हुँदैन त भन्ने एक खालको शङ्का अहिले जनमानसमा छ। र त्यो जनमानसलाई म यो आश्वस्त गर्न चाहन्छु कि यदि
होइन, जस्तो हाम्रो यो प्रसङ्गमा जस्तो ग्रन्थहरूमा तपाईँको भागवत गीतामा त्यसै गरी चाहिँ निर्णय सिन्धुले पनि के भन्छ भने श्राद्ध गर्नै पर्ने नत्र चाहिँ पितृहरू नर्कमा जाने भनेर चाहिँ यसरी दर्शाउँछ। यसले गर्दाखेरि पनि कतिपय मान्छेहरू चाहिँ आत्तिएको अतालिएको हुनसक्छ भन्ने यो प्रसङ्ग।
हजुर, म त्यसैलाई थोरै यहाँ विस्तृत गर्न चाहेँ। पहिले त श्राद्ध गर्ने कर्ता आश्वस्त हुनु पर्यो कि यो 16 दिनभित्र कथम कदाचि गर्न सकिएन भने हाम्रा लागि अरू पनि दिन्छन् भन्ने कुरा चाहिँ यो तपाईँको मिडियाबाट पनि त्यो जाओस् र जसले गर्दाखेरि उनीहरूले पछि पनि श्राद्ध गर्न सक्छन्। दुई चरण, त्यसका कार्तिक वर्षान्तसम्मको चरण छ, अनि त्योभन्दा पल्लो पनि अनि अर्को 10 महिना अर्थात् अर्को 16 श्राद्ध नआउन्जेलसम्मको चरण छ। र त्यो पहिलो चरणको कुरामा पहिले यदि कर्ता आश्वस्त हुनुहुन्छ, मेरो पण्डितजी ठिक हुनुहुन्छ, मेरो पुरोहित ठिक हुनुहुन्छ, मेरो ब्राह्मण ठिक हुनुहुन्छ र मेरो जजमान ठिक छ भन्ने दुवै पक्षमा त्यो खालको एक खालको समझदारी कायम भयो भनेदेखि उहाँहरूले दुईजनाले अलिकति दूरी कायम गरेर त्यहाँ निसङ्कोच शङ्का नगरिकन दुईटैका बिचमा एक आपसमा शङ्का नगरिकन श्राद्ध गर्न सकिन्छ आफ्नो घरमै पिताकै तिथिमा। त्यो पहिलो पक्ष। अब रह्यो दोस्रो पक्ष। अब दोस्रो पक्षमा के छ भनेदेखि त्यो 16 श्राद्धभित्र पनि अष्टमी, द्वादशी र औँसी गरेका तीनटा तिथिहरूमा पनि यदि त्यस्तो अवस्थामा उहाँहरूले सहज लाग्यो, विश्वस्त हुनुभयो भनेदेखि दुवै पक्ष विश्वस्त हुनुपर्छ, भयो भने त्यसमा पनि गर्नु सक्नुहुन्छ। यो दोस्रो पक्ष हो। अब तेस्रो पक्ष रह्यो, अहिले बिचमा मलमास छ, त्यो मलमासमा श्राद्ध हुँदैनन्। त्यो श्राद्ध नहुने हुनाले जुन दसैँ लाग्छ त्यसको नौरथाको पञ्चमीसम्मको जुन हो, प्रतिपदा, द्वितीय, तृतीय, चौथी, पञ्चमी अर्थात् आश्विन शुक्ल पञ्चमी, ती 5 दिनसम्म पनि उसले चाहिँ श्राद्ध गर्नुपर्छ भनेर त्यो हजुरले नाम लिएको पुस्तक धर्मसिन्धु निर्णय सिन्धुले नै ठोकुवा गरेको छ, किटानी गरेको छ, त्यसमा गर्न सक्नुहुन्छ। अब त्यो पनि नसकेको सन्दर्भमा त्यहाँ पछि आउने जस्तो पञ्चमी गयो, अष्टमी, द्वादशी, औँसी, भरणी नक्षत्र, व्यतिपात योग, त्यसमा पनि उहाँहरूले श्राद्ध गर्नुहुन्छ। यो चौथो विकल्प भयो। र त्योभन्दा पछि चाहिँ उहाँहरूले कर्ता जो श्राद्ध गर्नेवाला हुनुहुन्छ उहाँको चाहिँ केही कुराहरू जुराएर गर्नुपर्छ, जो धर्मसिन्धु निर्णय सिन्धुमै त्यो कुराहरू लेखेका छन्। यो पाँचौँ पक्ष भयो। यो कार्तिक अवधिसम्म यी कुराहरू विकल्पहरू छन्। अब कार्तिक कटिसक्यो, कार्तिकको मसान्त भयो। अब हाम्रो यदि मङ्सिर 1 गते लाग्यो भनेदेखि चाहिँ उहाँले एउटा वेदको मन्त्र छ, ऋग्वेदको मन्त्र, त्यो वेदको मन्त्र चाहिँ त्यो कर्ता स्वयंले सके, आफूले नसके आफ्ना आफन्तजनले, त्यो पनि नसके चाहिँ कुनै ब्राह्मणद्वारा चाहिँ सङ्कल्प गरेर दिएर उहाँले 10 महिनासम्म जप गरिदिनुपर्छ। अब त्यो जप गरिदिए बापत केही उहाँले दान दक्षिणा गर्नुपर्छ। त्यो चाहिँ भनेको मङ्सिरदेखि लिएर अर्को भदौ अर्थात् अर्को सोह्र श्राद्ध नआउन्जेलसम्मको यसरी शास्त्रले 6-7वटा विकल्प दिएको हुनाले म पहिलो कुरा त जति यहाँ यो मिडियाहरू सुन्दै हुनुहुन्छ, श्राद्धको दिन हो, अब यहाँहरूले नआत्तिकन यदि आफ्नो पुरोहितप्रति विश्वास छ अर्थात् उहाँ पनि आफ्नो नियममा बस्नुभएको, कोरोनाको नियममा, अरू नियम त भइहाल्यो, सँगसँगै कोरोनाको नियममा पनि बस्नुभएको छ र सहज छ वातावरण भने गर्नुहोस्, होइन भने त्यहाँदेखि लिएर अहिलेको जुन 2-3 महिनाको समय छ त्यसको प्रतीक्षा गर्नुहोस्। त्यो पनि सकिएन भनेदेखि त्यो दुरु अश्वत्थ भन्ने मन्त्रको जप गरेर लगाउनुहोस्, यति गर्दा पूर्ति हुन्छ। र अन्तिममा कार्तिक मसान्तमा चाहिँ अलिअलि केही दान दक्षिणा गरेर अनि मन्त्र जप गरेर लगाउनुपर्छ, त्यो गरेपछि पूर्ति हुन्छ। यो चाहिँ शास्त्रमा भएको कुरा। र आज यो कुरा चाहिँ म यो पनि भन्न चाहन्छु, आजको मेरो अन्नपूर्ण पोस्टमा पनि त्यो कुराहरू मन्त्रसहित मैले लेखेको छु, त्यो पनि यहाँ हेर्नुभयो भने अर्थात् यो 16 गतेको अन्नपूर्णमा चाहिँ हेर्नुभयो भने त्यो कुराहरू चाहिँ पाउनुहुनेछ। त्यही कुरालाई ख्याल गरेर मैले 7वटा विकल्प, 6-7वटा विकल्पमा त्यसको चाहिँ एउटा अभावको अघि भनेका विकल्प, अहिले भनेका विकल्पहरू चाहिँ हुँदाहुँदै गर्न नसकेको अवस्थामा यसरी शास्त्रले हामीलाई आश्वस्त बनाएको छ। हामी ढुक्क हुनु पर्यो।
जस्तो डाक्टर साहब, यहाँले चाहिँ श्राद्ध कसरी मनाउने र चाहिँ कसरी पितृलाई खुसी पार्ने भन्ने विषयमा जानकारी गराउँदै गर्दाखेरि अर्को एउटा सजिलो विधि, जस्तो हामी शहीदलाई सम्मान गर्छौँ, माल्यार्पण गर्छौँ, फुलमाला अर्पण गर्छौँ र सामान्य ढङ्गले चाहिँ उहाँहरूप्रति चाहिँ शिर निहुराउँछौँ, त्यो पनि एउटा सम्मान गरेको हो, श्रद्धा गरेको हो। तर हाम्रा पितृहरूलाई पनि त्यो ढङ्गले चाहिँ श्राद्ध गर्न मिल्दैन यो?
होइन, यो श्रद्धा संस्कृति र श्राद्ध संस्कृति फरक विषय हुन्। अब श्राद्धको त एउटा प्रक्रिया छ, त्यसका चाहिँ एउटा विधि छ, पद्धति छ। शहीदहरूलाई गरेको पनि सम्मान त सम्मानै गरेको हो, त्यतिले मात्रै यो श्राद्धको कृत्य चाहिँ पूर्ति हुँदैन। आफ्नो आफ्नो धर्म, जाति, भाषा अनुसार आफ्ना आफ्ना ठाउँबाट ती मन्त्रहरूको उच्चारण गरेर गर्ने परम्परा छ, त्यो एकदम स्वीकार्य हो। र त्यतिले मात्रै चाहिँ श्राद्धको पूर्ति हुँदैन। श्राद्धको त विधि हो, त्यो जलदान भयो, यहाँले भन्नुभयो तर्पण भयो, पिण्डदान भयो, त्यो गर्नु पर्यो। वाक्यले फेरि त्यो कुरालाई ठ्याक्कै उनीहरूको उसमा पुर्याउनु पर्यो। विश्वदेवी देवताहरू त्यहाँ स्थापित गरेका हुन्छन्, तिनीहरूलाई त्यो पुर्याउने काम गर्छन्। उनीहरूलाई चाहिँ हामीले बोलाएर बोलाइसकेपछि उनीहरूको एउटा प्रक्रिया छ, त्यो प्रक्रिया पुरा त गर्नै पर्छ, नत्र त श्राद्धको पूर्ण अङ्ग हुँदैन। त्यसैले ती कुराहरू चाहिँ शहीद दिवस जस्तो मात्रै चाहिँ श्राद्धलाई, शहीदलाई सम्मान गरे जस्तो मात्रै चाहिँ श्राद्धको कृत्य पूर्ति हुँदैन।
जस्तो अर्को प्रसङ्ग नि, हाम्रो यो श्राद्ध मनाउने जुन चलन छ, प्रचलन छ, पिण्डदान गर्नुपर्ने, भनौँ न त्यो तर्पण गर्नुपर्ने, यी यावत प्रक्रियाहरू छन्।
हजुर,
गत वर्ष हो या केही वर्ष अगाडि चाहिँ लन्डनमा चाहिँ नेपालीले श्राद्ध मनाउँदा पिण्डदान गर्ने क्रममा, नदीमा पिण्डदान गर्ने क्रममा यो के हो भनेर चाहिँ त्यहाँको प्रहरी आएर उसलाई पक्राउ गरेको एउटा प्रसङ्गहरू कतिपय सञ्जालहरूमा र सामाजिक सञ्जालमा अनि समाचारहरूमा पनि आएको थियो। यसको अरू कुनै सहज प्रक्रिया, पिण्डदान नै गर्नुपर्ने त्यस्तो बाहेकको अन्य केही प्रक्रिया हुन्छ त्यस्तो सहजताको लागि घरभित्रै बसेर गर्न सकिने?
होइन, यो त श्राद्ध त घरभित्रै बसेरै गर्ने कुरा हो। अब जो उहाँ लन्डन भयो, उहाँले सोच्नुभयो होला विदेशमा तीर्थमा चाहिँ अलिकति अब घरमा असहज थियो होला जसको भनौँ न, अथवा जहाँ यहीँ पनि कतिपयको त काठमाडौँकै सन्दर्भमा भन्ने हो भने त्यो पिण्डदान गर्न नसक्ने अवस्था पनि रहन्छ। त्यो अवस्थामा चाहिँ अब उसले पिण्डदान गर्न नसक्ने होइन, अर्का घरमा बसेको कारणले पिण्ड भने त्यस्तो गाह्रो होइन। जस्तो हामी भोजन बनाउँछौँ, भात पकाउँछौँ नेपाली शाब्दिक अर्थमा भन्दा, त्यो भात पकाए जस्तै दुधमा त्यो पकाएर दिने कुरा हो, बनाउने कुरा हो। जुन नदीमा लगेर बगाउने कुरा छ, यदि घरको समीपमा हाम्रो नजिकै चोखो ठाउँ छ भनेदेखि त्यहाँ अलिकति खालो खनेर अनि त्यहाँ अलिकति पानी हालेर समुद्र जस्तो त्यसलाई मानेर त्यसमा पिण्ड राखेर फेरि माटाले छोप्ने पनि प्रक्रिया छ। अनि त्यसपछि गाईलाई खुवाउने नजिक भए गाईलाई खुवाउने पनि शास्त्रीय गवेवा जलेवा भन्ने छ, त्यो पनि शास्त्रीय परम्परा नै भयो। अनि त्यसपछि गएर जलमा प्रवाह गर्ने ठाउँ भए जलमा प्रवाह गर्ने हो। मलाई जहाँसम्म लाग्छ लन्डनको कुरा आयो, त्यो चाहिँ जलमा प्रवाह गर्दाखेरिको त्यो समस्या आयो होला। अब त्यो चाहिँ नौलो ठाउँ भयो, त्यहाँका सबै प्रक्रियाहरू त्यहाँको प्रशासनले नबुझ्या पनि हुनसक्छ। तर नेपालको सन्दर्भमा पनि त्यस्तो एकदम धेरै खोल नगरिकन सामान्य पिण्डदान चाहिँ हामीले जलाशयमा बगाउन सकिन्छ। त्यो भयो भने गाईलाई खुवाउन सकिन्छ। त्यो पनि भएन भनेदेखि अलिकति सानो खाल्डो खनेर त्यसमा पानी हालेर अनि पिण्ड लगेर छोप माथिबाट पानी हालेर यसरी पनि पूर्ति गर्न सकिन्छ। त्यसो हुँदाखेरि यसका सहज र धेरैवटा विकल्प छन्। अब हामीले त्यसको अवलम्बन चाहिँ गर्न जान्यौँ भनेर त्यो विषय चाहिँ हामीले अलिकति जान्यौँ भने चाहिँ त्यो ठिक छ, जानेन भने यस्ता समस्याहरू नेपालमा पनि आउँछन्, जहीँ पनि आउन सक्छन्। हजुर,
जस्तो हामीले श्राद्ध गर्दाखेरि हाम्रा पितृहरूलाई सम्झिँदाखेरि सन्तानले पाउने के, हामी परम्परागत रूपमा चलिआएका चलनलाई चाहिँ मात्रै निरन्तरता दिइरहेका छौँ या चाहिँ यसबाट कुनै मोक्ष प्राप्त हुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ के छ भनेदेखि हाम्रो सबभन्दा ठुलो कुरा त सनातन धर्ममा अथवा चाहिँ हाम्रो जुन एउटा संस्कृति छ, भारतीय संस्कृति भनौँ न, नेपालको जुन एउटा संस्कृति छ, परम्परा छ, त्यो परम्परा संस्कृतिले सबभन्दा ठुलो चाहिँ हामीलाई शास्त्र, हामी शास्त्र मान्छौँ। तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो भनेर शास्त्रले यी कुराहरू गर्नु भनेर चाहिँ हामी एउटा प्रमाण मान्छौँ। अनि अर्को प्रमाण हामी के मान्छौँ त भनेदेखि त्यो कुरा के साँच्चै हो त, हाम्रा पिता पुर्खाले गरिल्याए भनेर हामी त्यो दोस्रोमा त्यो गर्छौँ र त्यसको निरन्तरताको काम चाहिँ हामी गर्छौँ। त्यसो भए त्यो निरन्तरता पितृहरूले हामी हाम्रा चाहिँ पिता पुर्खाले गरिल्याएको परम्परा, अनि त्यसपछि गएर चाहिँ हामीले चाहिँ त्यो जुन शास्त्रमा भनेको कुरा, यी तिनवटा कुराको चाहिँ एउटा किसिमले सहजभन्दा शास्त्र, अनि त्यसपछि गएर त्यसको चाहिँ एउटा भनौँ न अनुभव, अनि त्यसपछि मास्टरले गरेका ती अनुभवका आधारमा र अनि हामीले फेरि त्यो कार्यान्वयनमा गर्ने हुनाले पिता पुर्खाले गरेका कुराहरू जस्तो अहिले हामीले देख्दैछौँ नमस्ते संस्कृति अब पसिसक्यो। हामीले हिजो देख्यौँ हाम्रा पिता पुर्खाले नमस्ते नै गर्नुहुन्थ्यो, अब त्यो हामी हात मिलाउनमा गएका थियौँ, गलो मिलाउनमा गएका थियौँ, त्यो विभिन्न कुराले त्यो ल्याउँदो रहेछ। त्यसैले पिता पुर्खाले गरेका कुराहरू सबै गलत छैनन्। त्यसो हुँदा केही कुराहरू बिचमा पसे भने त्यसको निराकरण अवश्य गर्नुपर्छ, तर सबै गलत भनेर हामीले एकै ठाउँ हाल्नु चाहिँ हुँदैन। यी कुरा पनि हामीले ख्याल गर्नुपर्छ। र पिता ददाति सत्पुत्रान गोधनानि पितामह भनेको छ। पिताले सत्पुत्र अथवा सन्ततिहरूलाई असल बुद्धि असल ज्ञान दिनुहुन्छ, अनि धन सम्पत्ति चलाउने आशीर्वाद पितामह हजुरबाले दिनुहुन्छ, अनि त्योभन्दा माथिकाले हामीलाई चाहिँ अरूलाई दिने गरी सम्पत्ति दिनुहुन्छ। यस्तो खालको पितृहरूमा यो श्राद्ध गर्दाखेरि श्राद्ध संस्कृतिले हामीलाई ती आशीर्वादहरू दिने हुनाले आयु प्रदान धनम विद्याम स्वर्ग मोक्ष सुखानि च प्रयस तथा राज्यम पिता र श्राद्ध तर्पिता भनेर यसरी भनेको हुँदा जसले महालय आदि गरेका श्राद्ध गर्नुहुन्छ आयु धन अनि विद्या बुद्धि ऐश्वर्य सारा कुराहरू प्राप्त गर्नुपर्छ। यसमा मागेर कुनै कुराहरू चलाउँदैन, आफूसँग जे छ दिनता नदेखाइकन आफूसँग कसैले अब ठुलो ठुलोहरूले गर्यो भनेर गर्ने होइन। जस्तो अहिले कोरोनाकै सन्दर्भमा छ, चेली बेटी इष्टमित्र यो भिडभाड जमाउनु पर्ने आवश्यकता अहिलेको छैन। एकजना तपाईँको कोही न कोही आफू जान्ने भए आफूले, र पनि एकजना कोही टिका लाउने सामान्य भान्जा भान्जी ज्वाइँ चेला कोही छन् भने त्यो, अनि श्राद्धकर्ता श्राद्ध घरको मान्छे यति भए हुन्छ। त्यसैले हामीले भिडभाड बढाउने र देखासेखी गर्ने भन्ने श्राद्धले सिकाउँदैन। अहिलेसम्म श्राद्ध संस्कृतिले हामीलाई देखासेखीबाट अनि खानपानमा धेरैवटा कुराहरू रोकेको छ, यो श्राद्ध संस्कृतिले रोकेको छ। अरू दसैँ तिहार हेर्नुहोस्, बिहा व्रत हेर्नुहोस्, कति भिडभाडमा र कति खर्चले गइसके। श्राद्ध अहिले पनि लगभग लगभग यथावस्थित स्थानमा छ।
हामी अन्तिममा छौँ डाक्टर साहब, म यहाँसँग चाहिँ दुईटा मात्रै प्रश्नको सठिक जवाब लिन चाहन्छु।
यसको निरन्तरताले हामीलाई त्यो आशीर्वाद प्राप्त हुन्छ। हजुर,
जस्तो श्राद्ध गर्दाखेरि श्राद्धको रकम, जस्तो मानिसहरूलाई चाहिँ अब दान पुण्यमा चाहिँ अलिकति सम्पत्ति भएका व्यक्तिहरूले चाहिँ कसैलाई दान गर्छौँ, कसैलाई चाहिँ त्यो रकम चाहिँ वितरण गर्छौँ, श्राद्धमा त्यति खर्च गर्दैनौँ भन्ने कुनै त्यस्तो मनसाय भएका व्यक्तिहरूका लागि के फराकिलो मापदण्ड छ यसमा?
अब दुईटा कुरा छन्, एउटा इष्टकर्म भन्छ, एउटा पूर्त कर्म भन्छन्। इष्टकर्मले गर्ने यहाँ घरको कृत्य गर्नु पर्यो, अनि त्यसपछि तपाईँसँग बढी सम्पत्ति छ भनेदेखि त्यसको छ भनेदेखि अनि मठ मन्दिर, धर्मशाला, पार्टी पौवा, गुरुकुल, वृद्धाश्रम यस्तामा चाहिँ पूर्त कर्मको रूपमा इष्टकर्म र अनि पूर्त कर्म भन्छन्। पूर्त कर्मको रूपमा उहाँले त्यसरी गर्न सक्नुहुन्छ, तर त्यसबाट साङ्गता सिद्धि हुने होइन। त्यो चाहिँ उहाँले सन्तुष्टि गरे आफ्नो सन्तुष्टि हो र त्यो गर्दाखेरि बढी पुण्य मिल्छ। तर यसमा अब आफ्नो व्यवहारिक कृत्य नगरिकन त्यसले मात्रै फेरि पूर्ति चाहिँ हुने देखिँदैन। त्यसैले पहिले इष्टकाम गरौँ अनि पूर्त काम भनेका ती अरू चाहिँ पार्टी पौवा धर्मशाला जे जस्ता कुराहरू छन् तीहरूमा खर्च अर्थात् वृद्धाश्रममा कसैलाई खुवाउने, गरिब दुखीलाई दिने ती कुराहरू भनेको दोस्रो कोटीमा पर्छ र ती पनि एउटा श्राद्ध संस्कृतिकै अङ्ग रूपमा चाहिँ हुन्, तर प्रमुख अङ्गमा चाहिँ तिनीहरू पर्दैन।
अन्तमा हामी डाक्टर साहब, यहाँले चाहिँ अन्तमा चाहिँ अघि पनि एउटा उठाउनु भएको विषय, हामी पछिल्लो समय हक गऱ्यौँ, पछिल्लो समय हात मिलायौँ, यस्ता सभ्यताहरू सिक्दै गयौँ, तर अबका दिनमा भनौँ न विज्ञानले चाहिँ माइक्रोस्कोपको स्थापना गर्यो, बाइनाकुलरको स्थापना गर्यो, सूक्ष्म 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 जीवहरूको अध्ययन गर्नलाई चाहिँ जसरी एउटा प्रविधि उत्पादन भयो, तर पछिल्लो समय फर्किँदै आउँदाखेरि हामी पूर्वीय सभ्यतामा फर्किँदै आयौँ र पूर्वीय सभ्यतालाई चाहिँ अङ्गीकार गर्दै आयौँ।
हजुर
त्यसैले चाहिँ हामीले हाम्रो धर्म संस्कृतिलाई जोगाउनुको विकल्प छैन र यो बाटोमा यो वेमा हिँड्नुको विकल्प छैन भन्ने हाम्रो यो सन्दर्भको चाहिँ मूल ध्येय रहने भयो होइन अन्तमा?
हजुर, अब त्यो ध्येय रह्यो र हामीले वास्तवमा यी कुराहरूमा कति केही गलत पसेका छन् भने त्यसलाई निराकरण गर्ने हो, सही कुराहरूको हामीले उपयोग गरेर समाजमा फैलाउने पनि हो, हाम्रा सन्ततिमा यो कुराहरू सार्ने पनि हो र गलत कुराहरू यहाँ केही पसेका छन् भने त्यसलाई निकाल्ने पनि हो र सबै एकैचोटि हामी होम्यौँ भने त्यसले फेरि हामीलाई दुःख सिर्जना गर्छ कि भन्ने एउटा आशंका पनि समाजमा त्यस प्रकारको छ। यसबाट हामी चाहिँ सजग भएर यसभित्रका वैज्ञानिक पक्षहरू पनि केलाउने अनि त्यसपछि गएर हाम्रा केही नराम्रा कुराहरू भए त्यसलाई फेरि निराकरण गर्ने कुरा पनि राम्रा कुराको स्वीकार, नराम्रा कुराको चाहिँ निराकरण गर्दै जानुपर्छ भन्ने नि यो श्राद्ध संस्कृति लगायत हाम्रो पूर्वीय दर्शनले, पूर्वीय सिद्धान्तले, पूर्वका जति पनि धर्म छन् ती सबै चाहे जुनसुकै धर्म हुन् त्यसले दिने सन्देश चाहिँ यही हो जस्तो मलाई लाग्छ।
हस्, यहाँको समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हजुर, धेरै धेरै धन्यवाद र जुन मौका दिनुभयो त्यसका लागि पनि म यहाँलाई हार्दिक हार्दिक यहाँको मिडिया मार्फत जो अब सोह्र श्राद्धको जो सुरुवात दिन छ त्यो यहाँदेखि जुन कुराहरू भन्न पाइयो र यसले वास्तव मान्छेहरू म भन्छु अहिले अन्तिम एउटा कि आश्वस्त हुनुहोस्, तपाईँहरू डराई डराई श्राद्ध हुँदैन, डराई डराई कुनै काम हुँदैन। त्यसैले दुवै पक्षमा विश्वास छ भने श्राद्ध गर्ने, नत्र दिएका विकल्पका दिनहरू पर्खिने र मङ्सिर लागिसकेपछिको जुन एउटा विकल्प छ त्यो विकल्पकामा चाहिँ यहाँहरू आश्रित हुनुभयो भने पक्कै पनि यहाँहरूका पितृहरू तर्छन्, उहाँहरूले त्यो दुःख दिने र पितृहरू धर्मले दुःख दिँदैन, सहज बनाउँछ, त्यतातिर विश्वास गर्नका लागि म सबै समक्ष चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर देवमणि भट्टराई। उहाँ चाहिँ नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख हुनुहुन्थ्यो। हामीले आजबाट सोह्रश्राद्ध सुरु भएको छ र आफ्ना पितृहरूलाई चाहिँ कसरी खुसी पार्न सकिन्छ र पितृहरूको स्वर्ग यात्रा कसरी कायम गर्न सकिन्छ भनेर सन्ततिहरूले र अहिलेका यी पिँढीहरूले जसरी हामीले घरमा सोह्रश्राद्ध गर्छौँ र यसको महत्त्व के हो, यो गर्दा के हुन्छ, नगर्दा के हुन्छ, धनीले कसरी गर्ने, निम्न वर्गले कसरी गर्ने, यी समग्र विषयमा चाहिँ आज छलफल गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।